जिल्ला मालपोत कार्यालय सप्तरीको हाता भित्रै बसेर वर्षौंदेखि लेखापढी गर्दै आएका व्यवसायीहरूलाई मालपोत कार्यालय सप्तरीले ठाउँ खाली गर्न भनेपछि विवाद उत्पन्न भएको हो। एक्कासी गरिएको सरकारको यस्तो निर्णयले आफूहरूप्रति अन्याय भएको व्यवसायीहरूको भनाइ छ।
यहाँ मालपोत प्रमुखले उहाँकै आदेशमा प्रहरी प्रशासनको भनाइअनुसार उहाँकै निर्देशनमा हामी लेखन्दास साथी र गाउँवासी नगरवासी सप्तरी जिल्लावासीलाई भित्र पनि छिर्न दिइरहेको छैन। भित्र जान बित्तिकै उल्टै प्रहरीले गाली गलौज मूर्खसम्म भनेको छ।
यस्तो अधिनायकवाद अहिलेसम्म कुनै सरकार र कुनै चाहिँ त्यो मालपोतको अधिकृत हाकिमले चाहिँ गरेको छैन। पुस्ता पुस्तादेखि नै हामीहरूको लेखापढी सङ्घबाट चाहिँ समितिबाट जुन लेखापढी कक्ष बनाएको छ, त्यो पुस्ता पुस्तादेखि त्यहाँ बसेर हामी लेखापढी सेवाग्राहीहरूलाई जनताहरूलाई सेवा सुविधा काम दिइराखेको छु। त्यो एकाएक आएर अहिलेसम्म त्यो नेपाल सरकारले र त्यो यहाँको कर्मचारी अधिकृतले चाहिँ हाकिमले चाहिँ बन्देज गराएर त्यो बाधा अडचन गरिराखेको छ।
व्यवसायीहरूलाई हटाउन खोज्दा सप्तरी मालपोतमा विवाद उत्पन्न भएपछि कर्मचारीहरूले कामकाज नै ठप्प गरेको छ, जसका कारण जिल्लाको विभिन्न नगरपालिका तथा गाउँपालिकाबाट आएका सयौं सेवाग्राहीहरू मर्कामा परेका छन्। विवादका कारण सेवाग्राहीहरू बिना काम नै घर फर्किन बाध्य भएका छन्।
ग्राही छै हमसब काममे अवरुद्ध भए रहल अछि। कम्प्यूटरवला पैसा 100 टका लाल पुर्जा बना लैए, तब मोटवला 100 टका बना लैए, तब फाटवला पैसा भी 100 टका लैए। कारबार केना करब सेवाग्राहीके? हमसब अनजोलमे पड़ल छी। कते सेवाग्राही एकटा हमरा नहि आओर कतेक अनजोल भए रहल अछि। आओर एहिसँ अलावा हम की कहि सकब।
संघीय मन्त्री परिषदले गएको साउन 29 गते देशैभरिका मालपोत कार्यालय र नापी कार्यालयमा सरकारवाला बाहेकलाई प्रवेश निषेध गर्न तथा सेवामा चुस्त दुरुस्त बनाउन 15 दिनभित्र सबै लेखापढी व्यवसायी मालपोत कार्यालयको हाता खाली गराउन गृह मन्त्रालय र मालपोत विभागलाई निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार सप्तरीमा लेखापढी व्यवसायीहरूलाई मौखिक तथा लिखित जानकारी दिए पनि उनीहरू हट्न नमानेको जिल्ला मालपोत कार्यालय सप्तरीका प्रमुख दुधीराम गुरागाईले बताउनुभयो।
लेखापढी व्यवसायीलाई भित्र बसेर लेखा मतलब कागजहरू लेख्न नदिने भन्ने कुरा छ मालपोत कार्यालयको कन्ट्रोलमा। उनीहरू स्वतन्त्र व्यवसायी हुन्, स्वतन्त्र व्यवसायीले आफ्नो फर्ममा बसेर काम गर्नुपर्छ भन्ने नै मान्यता हो नेपाल सरकारको, त्यो मान्यता अनुसार यो मालपोत कार्यालयको निर्णय होइन, यो नेपाल सरकार मान्य मन्त्री स्तरको निर्णय हो र त्यही आदेश अनुसारको काम हामीले गरेका हौँ। आदेश।
साथै सेवाग्राहीलाई छिटो छरितो सेवा प्रदान गर्न र बिचौलियाबाट मुक्त गर्न मालपोत र नापी कार्यालयलाई व्यवस्थित गर्न लागि जिल्ला प्रशासन कार्यालयको भनाइ छ। सौरभ यादव, सप्तरी।